आज त अनौठो काम गरियो, त्यसको उत्सव मनाउनुपर्छ। हामी तीन भाइ घरको छतमा थियौँ। हाम्रो अघि रापिलो कोइला थियो। कोइलामाथि कुखुराका मांसपेशीहरू पोलिँदै थिए। हातमा गिलास थियो। हामीभित्र मदिरा बोल्न लागेको थियो। सालो केटो थियो, डाक्टर विकास थिए। भाइ आएर होला मेरी श्रीमतीले आज हामीलाई छुट दिएकी थिइन्। उत्सव मनाउन त मनाइयो भिनाजु, तर के को लागि मनाएको? सालो केटोले प्रश्न गर्यो। उत्सव मनाउन पनि के को साई जुराउनु पर्छ त? मान्छे जम्मा भयो, गिलास लियो, सुलुत्त पार्यो। डाक्टर विकासले भने, हाम्रो भोलिबाट एक सेमिनार छ, त्यसको लागि क्याडाभर चाहिएको थियो, त्यो लिएर आएको आज। त्यतिमै पनि उत्सव मनाउनु पर्छ त? डाक्टर विकासले सोधे। कुरो त सही हो, मैले एकछिन सोचेपछि भने। रमाइलो त कसरी ल्याइयो भन्नेमा छ। हँ, कसरी? डाक्टर विकासले सोधे। मोटरसाइकलमा, मैले भने। हँ? डाक्टर विकास र सालो केटो दुवै छक्क परे। मोटरसाइकलमा लास? कसरी? कसरी त भनौँला, तर कसैलाई भन्न पाइँदैन नि। भोलि म फस्न पनि सक्छु। यो कुरा गोप्य हुनुपर्छ। पिङ्की प्रमिस भिनाजु, हामी कसैलाई भन्दैनौँ। दुवै श्रोता कसम खान लागे। मेरो मदिरा बोल्न लाग्यो। हाम्रो डाक्टरहरूको गोष्ठीका लागि एक मृत शरीर चाहिएको थियो। हामी 2 दिनदेखि एक शरीरको खोजीमा थियौँ। शरीर ल्याउने जिम्मा मेरो थियो। गोजीमा अस्पतालले दिएको केही पैसा पनि थियो। यो उत्सव त्यही पैसाले मनाउन लागेको हो कि क्या हो डाक्टर हरि? डाक्टर विकासले प्रश्न गरे। म मुस्कुराउँदै थप कथा भन्न लागेँ। दिनभरि काठमाडौँका अस्पताल चहार्दा पनि लास पाइएको थिएन। म र मेरो रेजिडेन्ट केटो मोटरसाइकल लिएर दिनभरि कहिले टिचिङ त कहिले वीर अस्पताल चहार्दै थियौँ। सजिलै पाइन्छ जस्तो लागेको थियो, तर भनेको बेला के पाइन्छ र? साँझ पर्न लागेको थियो। एक लास पाइएको सूचना पाइयो। हामी मुर्दा घरतिर लाग्यौँ। एक मृत शरीरलाई कागज अनि कागजमाथि प्लास्टिकले मिलाएर बेरेको थियो। हामीलाई यो क्याडाभर भए मजाले सेमिनार चल्थ्यो। लान मिल्छ त? मैले अस्पतालका डाक्टरलाई सोधेँ। यो बेवारिसे लास हो। यो मानिसलाई अस्पतालमा 10 दिनसम्म पनि कसैले हेर्न आएका छैनन्। यो मानिसको कोही छैन जस्तो छ। तपाईँहरू लान सक्नुहुन्छ। हामी आवश्यक कागजपत्रहरू मिलाउँदै थियौँ अनि लानलाई सब वाहन पनि खोज्दै थियौँ। कागजपत्र त सजिलै मिलाउन सकियो, तर सब वाहन पाउन भने निकै कठिन भइरहेको थियो। रात परिरहेको थियो। रात जस्तै रेजिडेन्ट केटो पनि छटपटिँदै थियो। दाजु, लास कसरी लाने होला? सब वाहन त पाउँदै पाइएन त। उसको छटपटी बुझेर मैले सोधेँ, हतार छ कि के हो तिमीलाई? हिजो राति बिरामीहरू धेरै आएर सुत्न पाएको छैन। फेरि श्रीमतीको मिति पुग्दैछ। डेलिभरी डेट भोलि हो। मलाई त कोठा जसरी भए पनि जानु छ। मैले उसलाई हेरेँ। ऊ अनिदो थियो। सर्ट प्यान्ट र त्यसमाथिको ज्याकेट पनि दिनभरको हिँडाइले थकित देखिन्थ्यो। मैले पनि उसलाई रातिको ड्युटी भएको भोलिपल्ट लिएर हिँडेको थिएँ। उसले नाइ भन्न सकेको थिएन। लाने नै हो त अहिले? मैले उसलाई जोसाउँदै भने। भोलि लगी हुँदैन दाजु, आज यसै जाउँ, उसले सुझाव दियो। भोलि त सेमिनार नै छ, आजै लानुपर्छ। तर कसरी लाने? मोटरसाइकलमा। केटोले मजाले सोच्यो, राम्रो विचार दाजु। मैले त यसै जिस्केर भनेको थिएँ, उसले मान्दैन जस्तो लागिरहेको थियो। अचम्म भयो। दाजु, लास ताजा छ, मजाले बेरेको पनि छ, जम्मा 30 किलोमिटरको यात्रा त हो। हाइट, लाने नै हो त? मैले सँगै छेउमा संवाद सुनिरहेका डिएसपी सरलाई सोधेँ, केटो त मोटरसाइकलमा लास लाने भन्दैछ, लैदिउँ त सर? डिएसपी सर एकछिन सोचमग्न भए। सब वाहन पाइएको पनि छैन, धेरै टाढाको यात्रा पनि होइन, लगे पनि हुन्छ सर। बाटोमा कसैले समायो भने नि? मैले प्रश्न गरेँ। म डिएसपी हो सर, भनिदिउँला प्रहरीलाई। फेरि लास बोकेर मोटरसाइकलमा जानु अपराध पनि त होइन। डिएसपी सरले हामीलाई रोक्न खोजेनन्। लैजाउँ दाजु, रेजिडेन्ट केटो मलाई दबाब दिन लाग्यो। मलाई त आज घर छिट्टै जान पर्नेछ। कहिलेकाहीँ आफ्नै सुझावले आफैलाई समस्यामा पारिदिन्छ। बोल्न त बोलिहाल्यो, अब जे पर्छ देखिन्छ। जा केटा, मोटरसाइकल लिएर आइज। मैले केटोलाई मोटरसाइकलको चाबी दिँदै अराएँ। मोटरसाइकल केही बेरमा मुर्दा घरभित्रै आइपुग्यो। केटो मोटरसाइकलको ह्यान्डल समाउँदै थियो, म पछि बसेँ। मुर्दाघरको सहयोगी र डिएसपी सर मिलेर हामी दुईको बीचमा लास राखिदिए। प्लास्टिकले बेरेको भएर लासको टाउको पनि अडियो। सहयोगी केटाले लासलाई आफूले लगाएको मास्क फुकालेर लगाइदियो। डिएसपी सरले आफूले लगाएको चस्मा लगाइदिए। मुर्दा ह्यान्डसम देखिए।
मलाई भने काखमा चिसो महसुस भयो। हामी मुर्दा घरबाट बाटो लाग्दा करिब 6 बजेको थियो। 1 घण्टाको बाटो थियो। जाडोको समय, कार्यालय समय पनि। सडकमा जाम हुने नै भयो। त्यसमाथि सिंहदरबारमा जाम त सधैँजसो हुन्छ। हाम्रो मोटरसाइकल जाममा अडियो। हामीलाई पनि अचम्म लागिरहेको थियो। छेउको मोटरसाइकलको केटोले पनि अचम्म मानेर हामीलाई हेरिरह्यो। ऊ अलमलमा पर्यो सायद। सोच्यो होला ट्रिपल लोड कसरी लाँदैछन् हँ, अहिले ट्राफिकले समाउँछ। अनि अर्को छेउको कारको सिसा खोलियो। स्कर्पियो गाडीको पुरुषले निकै बेर हेऱ्यो हामीलाई। बोल्न चाहिँ केही पनि बोलेन। ऊ सोच्दै होला मान्छेलाई किन बेरेको होला। उसको नजरले मेरो मनमा चिसो पस्यो। त्यस चिसोसँगै मेरो जागमा साँच्चैको चिसो पस्यो। लासबाट पानी चुहेर मेरो जागलाई छुन लाग्यो। लासभित्रको बरफ पग्लँदै थियो। जाम खुलेर बाटो लगाएपछि मोटरसाइकलले निकै रफ्तार लियो। बानेश्वरको जाम आयो, कोटेश्वरको जडीबुटीको जाम आए गए। सडकका प्राय सबैको नजर हामीमा थियो जस्तो लागिरहेको थियो। ट्राफिकहरूले पनि हेरे। व्यस्त समयमा ट्राफिक प्रहरीहरूलाई चिट काट्ने फुर्सद हुँदैन। हामी क्रमशः बढ्दै गयौँ। बढ्दै जाँदा लासको शिर पनि हल्लाउँदै गयो। दाजु, पुठो त चिसो भयो त, मोटरसाइकल चलाइरहेको रेजिडेन्ट केटोले गुनासो पोख्यो। मलाई मात्र चिसो पसेको भनेको त उसको पनि उस्तै अवस्था रहेछ। लोकन्थली पुग्दा अन्धकारले केही देखिँदैन थियो, तर गाडीका र वरिपरिका पसलका बत्तीहरूले उज्यालो भने थियो। मोटरसाइकल बेतोडले कुदिरहेको थियो। लासको चिसो रातको चिसोभन्दा बढी थियो। केही बेर विश्राम गर्ने हो कि दाजु, साह्रै चिसो पो भयो त, रेजिडेन्ट केटोले गुनासो पोख्यो। विश्राम गर्यो भने फेरि लास कसले बीचमा चढाइदिन्छ? रोकियो भने पनि हाम्रो भिजेको पाइन्ट सुक्ने होइन, मैले भने। केटो मोटरसाइकल बेतोडले कुदाउन लाग्यो। मोटरसाइकल दुर्घटना पो गरिदिन्छ कि भन्ने भयो। लास मोटरसाइकलमा ल्याउने निर्णय खराब निर्णय थियो। सायद हामी दुवै उस्तै सोच्दै थियौँ। मैले बाइक हेरेँ। बाइक पुरानो थियो। लामो यात्रामा बारम्बार बनाइरहन पर्ने थियो। यो मलाई मात्र थाहा थियो। मोटरसाइकलमा लास लाने निर्णय लिँदा मैले मोटरसाइकल पुरानो छ भन्ने हेक्का राख्नै भुलेछु। यो दिनभरि बिग्रिएको छैन, बाटोमा बिग्रियो भने? मोटरसाइकल रोक भाइ, मैले भने। केटोले बाइक छेउ लगायो। ल ओर्ली, ऊ बिस्तारै ओर्ल्यो। ल पछि बस, बाइक म चलाउँछु। लासलाई बीचमा समाएर ऊ पछि मोटरसाइकलमा उक्लियो। म अघिल्लो सिटमा चढेँ। अब उल्टो भयो। बरफले उसको अघि भिजाउँदै थियो, मलाई पछि। त्यसमाथि जाडोको चिसो र मोटरसाइकलको चिसो त छँदै थियो। अझ मोटरसाइकलको स्याटले मेरो चिसो जागलाई हिर्काउँदा चिसोको कुनै सिमाना थिएन। बिस्तारै विरक्तिले छुन लाग्यो मलाई। निकै समय पो भयो म बाँचेको। डिएम पनि भर्खर गरिसकेँ, तर एउटा गाडी पनि किन्न सकेको छैन। यो पुरानो मोटरसाइकल कति घिसारिरहने? सबैले डाक्टर भन्छन्, डाक्टर जस्तो पनि छैन। 40 उमेर कटिसके, पैसा कमाउन सकेको होइन। घर जग्गा आफै किन्ने त सोचेको पनि छैन। कहिले जग्गा किन्ने, कहिले घर बनाउने। चिया पिउँदा पनि पैसा टकटकाएर हिँडेको दिन याद आयो। त्यो हिजै थियो। श्रीमतीको मात्र के भर पर्नु? चिसोसँग मन मस्तिष्कले पनि काम गर्न छोड्न लाग्यो। निकै भएको थियो खाजा खाएको, भोक पनि लाग्न लागेको थियो। सायद रेजिडेन्ट केटो पनि म जस्तै सोच्दै थियो। ऊ पनि 30 पुग्यो, अझै पढ्दैछ। पछि डिएम या फेलोसिप गर्न कमसेकम थप 2 वर्ष पढ्नै पर्ने हुन्छ उसलाई। डाक्टरी पेसामा पढाइले कहिल्यै नछोड्ने भयो। अझै पनि बाबा आमासँग आश्रित भएर बस्नु परेको छ। श्रीमतीसँग आश्रित हुन परेको छ। धन्न मेरी श्रीमती मेडिकल क्षेत्रमा छैनन्। बाबा आमा र श्रीमती पनि त आफ्नै हुन् नि, उनीहरूको पैसा चलाउन के को लाज? एक साथीले भनेको याद आयो। हुन त हो। म मोटरसाइकलमा आफै मुसुक्क हाँसेँ। बनेपा पुग्नै लागेको थियो। मोटरसाइकलले आफ्नो क्षमता देखाउन लाग्यो। बिस्तारै चल्न लाग्यो। सधैँ दुःख दिने बेला यस्तै गर्छ। निकै बेर बिस्तारै चलेपछि ऊ रोकियो। जे नहोस् भनेको थिएँ उस्तै अवस्था आयो। कसरी बनाउने अब? बल्ल बल्ल लास मोटरसाइकलमा चढाएको छ, अब को ओर्लने? ल केटा, भिजेको ज्याकेट निकाल, मैले केटोलाई हराएँ। उसले ज्याकेट निकालेर मलाई दियो। मैले उसको ज्याकेटको बाहुलाको माध्यमद्वारा लाससँग आफू बेरिएँ। लास अब नचल्ने भयो, मोटरसाइकलबाट नझर्ने भयो। केटो ओर्लिएर मोटरसाइकल धकाल्न लाग्यो। मोटरसाइकल लास र मलाई लिएर गुड्न लाग्यो। केटोले निकै बेर धकाल्दै थियो, भन्दै थियो, दाजु मोटरसाइकलमा चढ्नुभन्दा त धकाल्नमै न्यानो भयो। अस्पतालसम्म यसरी नै जाने हो कि क्या हो?
त्यति टाढा पनि छैन। हुन्छ, तेरो त्यस्तै विचार छ भने मैले स्वीकृति दिएँ। करिब 5 मिनट उसले धकेलेपछि मोटरसाइकल स्टार्ट भयो। मोटरसाइकलले अर्को पटक फेरि बन्द हुने छाँटकाट देखाउन लाग्दा हामी हाम्रो अस्पतालको मुर्दा घरमा थियौँ। मोटरसाइकलबाट ओर्लिएर हामीले एक अर्कालाई हेऱ्यौँ। अन्धकारमा पनि सर्ट र प्यान्ट हाम्रो शरीरमा टाँसिएको प्रष्ट देखिन्थ्यो। मुर्दाघरको दाईले हामीलाई अनौठो नजर लगाए। सर, डाक्टरहरूको समस्या अर्कै हुन्थ्यो भन्ने सुनेको थिएँ। डाक्टरहरूले बिरामीको कुटाई खान्छन् भन्दै हुनुहुन्थ्यो। यो त अनौठो पो भयो त। झन्डै तपाईँहरूले सडकका मान्छेहरूको कुटाई खाएको, उहाँ भन्दै हुनुहुन्थ्यो। डाक्टरको यस्तै त हो नि, अरूको कारणले हो कि आफ्नै कारणले सधैँ दुःख पाइरहने गर्छौँ, मैले भने। रेजिडेन्ट डाक्टरको त झनै बढी भनेको मान्नै पर्यो। रेसिडेन्ट केटो मलाई खिसी लगाउँदै बाटो लाग्यो। म ऊ गएको हेरिरहेँ। सायद उसलाई अब श्रीमती अस्पताल ल्याउनुपर्छ। बीचमा उसलाई फोन आएको थियो। श्रीमतीलाई व्यथाले च्याप्दै थियो। ऊ गयो। मैले सफलताको सास फेरेँ। सोच्दै थिएँ, साँच्चै मुर्दाघरमा पो विश्राम पाइयो त। करिब 8:30 बजेको थियो। रात जवान हुँदै थियो। अनि तिमीहरूको याद आयो। नुहाउन त नुहाउनु भयो नि है बिनाजु? सालो केटोले प्रश्न सोध्यो। अनि के कपडा चिसो देखेको छ र? हामी डाक्टरहरूको त मुर्दा शरीर र अङ्गहरूसँग यसरी अभ्यस्त भइसकेका छौँ कि हामीलाई लास भएको स्थान पनि कहिलेकाहीँ भान्सा जस्तो लाग्छ। कोही त मुर्दा घरमै खाना खान्छन्, डाक्टर विकासले भने। हो, तर हामीले त अनौठो दुःख गरियो। तर यो दुःख कसैलाई नभन्नु नि, यो कुरा त गोप्य हो। खै पिएको सुरमा भनेको कि साँच्चै भने? दुवै केटाले फेरि हुन्छ भने। भोलिपल्ट अस्पतालको कार्यक्रम पुग्दा सामान्य जस्तो देखियो। कसैलाई थाहा भएको छ कि छैन, लास ल्याएकोमा गर्व गर्ने खासै ठुलो विषय पनि थिएन। तर मैले त अनौठो किसिमले ल्याएको थिएँ। सबैभन्दा ठुलो डर त हाम्रो प्रोफेसरले थाहा पाउनुहुन्छ कि भन्ने थियो। सरले थाहा पाउनुभयो भने त ठिक भएन। दिनभरि कार्यक्रममा म सरबाट सतर्क रहिरहेँ। दिउँसोको खाना खाने बेला भएको थियो। डाक्टर विकास र सर भेटेका मात्र थिए। म पनि उही समयमा उहाँहरू सामु पुगेछु। सरले भन्नुभयो, मोटरसाइकलमा लास ल्याएको? मैले विकासतर्फ पुर्लुक्क हेरेँ। ऊ मलाई गर्वका साथ हेरिरहेको थियो। कस्ता जड्याहरूलाई गफ लगाइएछ, म सोच्दै थिएँ। होइन सर, लास त गाडीमै ल्याएको हो। यिनीहरूले त गफ लगाएका हुन्। धन्न ठिक समयमा सरसँग परिएछ, मैले कुरा मिलाइहालेँ। बिस्तारै देशैभरिबाट कन्फरेन्समा आएका डाक्टरहरूले पनि प्रश्न गर्न लागे। कुरा टारेर घर गएँ। घरमा पनि उस्तै वातावरण थियो। सासु आमाले फोन गरिन्, ज्वाइँ साहब मोटरसाइकलबाट लास ल्याएको? साला सालाले पनि गोप्य कुरा राख्न सकेनछ। बाबा आमाले फोन गर्नुभयो। लाग्यो समाचार त देशैभरि फैलने भयो। लागिरह्यो गोप्य कुरा त कसैलाई भन्नु नहुने रहेछ, आफैले पनि।